सबभन्दा प्रमुख हाम्रो समस्या भनेको रोजगारीको हो। त्यो रोजगारीको समस्यालाई हामीले चाहिँ कम्प्लिटली चाहिँ त्यसलाई एड्रेस गर्नु छ। औद्योगिकरणको बाटोबाट सकिन्छ भने यहाँका चाहिँ यहाँबाट बाहिर गएकाहरूलाई उद्यमी बनाएर फर्काउनु छ। यो अहिलेको पार्टीको नयाँ घोषित नीति पनि हो र त्यो हाम्रो एजेन्डा पनि हो र उनलाई त्यहीँ ल्याएर यहाँको उद्योग क्षेत्रमा नै स्थापित गराउनु छ। र विभिन्न किसिमका यी अहिलेसम्म सुरु नै हुन नसकेका चाहिँ स्टार्टअप्सदेखि लिएर आइटीका सेक्टर्सहरूमा युवाहरूको नयाँ चाहिँ यो पिँढीको सबैको चाहिँ एउटा आफ्नो सपना, एउटा चाहिँ भोलिको भविष्य जुन गाँसिएको छ त्यसलाई मूर्त रूप दिनु छ। पूर्वाधारको त कुरै नगरौँ, सबैले हामीले कुरा गऱ्यौँ। स्वास्थ्यको क्षेत्रमा अर्कै तहको एउटा उपलब्धि यो क्षेत्रले अलरेडी चाहिँ अगाडि बढाएको स्थिति त देखि नै थालिसक्यो। धुलीखेल अस्पताल जस्तोलाई ल्याएर डायलिसिस सेन्टरदेखि लिएर, अघि मेयर साहबले कुरा गर्नुभयो, ट्रमा सेन्टरदेखि लिएर चिसापानीको अस्पतालदेखि लिएर आर्टिफिसियल लिम्ब चाहिँ रिप्लेसमेन्ट सेन्टरदेखि लिएर त भन्दाखेरि भौतिक पूर्वाधार एकातर्फ छ भने अर्कोतर्फ सामाजिक चाहिँ यो सोसल सेक्टर्सका रिफर्म्सहरू, एम्प्लोइमेन्टहरू, महिलाको चाहिँ सशक्तिकरण, प्रत्येक महिला आफ्नो खुट्टामा, यो महिलाको अलि वर्चस्व रहेको क्षेत्र पनि हो। त त्यसर्थ र बहुत मेहनती र बहुतै चाहिँ केही केही गरौँ भन्ने भावना भएका महिलाहरूले चाहिँ ओगटेको क्षेत्र पनि हो। त भन्दाखेरि उनीहरूका भावना, उनीहरूको पीडा, हिजोको पीडालाई चाहिँ मलम लगाउँदै एउटा नयाँ बाटो दिने अहिलेको हाम्रो सबभन्दा ठुलो चुनौती पनि हो, महत्त्वपूर्ण एजेन्डा पनि हो र त्यसैलाई लिएर हिँडिरहेको छौँ। अब राष्ट्रिय म एउटा चाहिँ सांसदको निर्वाचन लड्दाखेरि मेरा डबल एउटा त एकतर्फ नेसनल लेभलमा मैले यो परिवर्तनमा मैले वर्तमान नेता र वर्तमान चाहिँ पार्टीलाई कुन रूपबाट सघाउन सक्छु आफ्नो अनुभवको चाहिँ पृष्ठभूमिमा अहिलेसम्म मैले जे जति जाने, देखेँ, बुझेँ, नेपालभित्र पनि नेपाल बाहिर पनि, र अर्कोतर्फ यो क्षेत्रको चाहिँ नि समग्र रूपान्तरणमा म के गर्न सक्छु भनेर म त्यसमा चाहिँ नि दिनरात खटिनु। मेरा मित्रहरू, साथीहरू, मेरा नेताहरू जसले मलाई चाहिँ यत्रो ठुलो विश्वास र ट्रस्टले मलाई चाहिँ नि सपोर्ट गरेका छन्, त्यो मेरो सबभन्दा ठुलो प्राथमिकता हो।